दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म श्रम चौतारीमा रहेको छु, जुन श्रम चौतारीमा एकदमै नयाँ नयाँ चिजहरूको निर्माण भइरहेको छ, जुन चाहिँ एकदमै नौलो चिज रहेको छ।
लास्टमा चाहिँ अब माला गरिसकेपछि मात्रै गर्ने भनेर तयारी गर्दैछ।
यो बिल्कुल नयाँ चिजहरू हो, जुन चाहिँ श्रम संस्कृति पार्कमा को श्रम चौतारीमा
अहिले त्यहाँ तल गएर हामी भर्खर गर्दैछौँ।
चेन्जेस चाहिँ यति मात्रै, त्यही एउटा चाहिँ दाइको बडाको छोराको यतापट्टि हुनेको, हाम्रो चाहिँ उतापट्टि हुनेको,
आउँदाखेरि डे बाई डे परिवर्तन भइरहेको छ। हामी यो देखाइरहेका छौँ दर्शक महानुभावहरू,
ए
त्यो प्लेट मात्रै चेन्ज हुने कि त्यो पनि तपाईँले थाहा पाउनुभयो हो कि भएन?
अँ ठिकै छ। त्यहाँ
बहिनीलाई त थाहा थियो।
यो हामी तपाईँहरूलाई देखाइरहेका
बहिनीले गऱ्यो होला, मैले हेर्नु नै पाएको छैन, भर्खर त्यहाँ टाँसेको छ कि।
यो त एउटा लाइफ यसको कतिको हुन्छ यसको?
छौँ। दर्शक महानुभावहरू, एकदमै राम्रो,
यो फाइबरको चाहिँ अब नेपालमा तपाईँको त्यो टिनहरू पाउँछ नि, माथिहरू उज्यालो दिनलाई त्यसको लेयरमा फाइबरको त्यो गुनाको हुन्छ कि त्यो पनि हुँदो रहेछ।
एकदमै राम्रो बनाइरहनु भएको छ। यो हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै एकदमै नौलो
त्यो तिन चार लेयर हुन्छ कि
चौताराहरूको निर्माण भइरहेको छ। हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। यो एकदमै नौलो खालको जुन चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
5 लेयर
यसै गरी
हाम्रो
दुईवटा रहेको छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यसरी यहाँले हेर्न सक्नुहुन्छ, निकै राम्रोसँगले बनाइरहनु भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू।
तपाईँले लाग्यो हो।
हो हजुर, यो चाहिँ मेरो लेफ्टपट्टिको चाहिँ, अनि त्यहाँको चाहिँ अहिले नयाँ नाम दिएको छ, हो त्यो आएर बस्छ।
ए ए हजुर,
त्यता यसो स्क्रू निकालेर हाल्ने त हो होइन?
ए हजुर, त्यही गरेको छ उहाँ नै है।
हजुर
यो दाता दुईवटा खुलाइछ
ए हजुरहरूले
हजुर,
चौतारा दिनुहुने
ए हजुर नमस्कार।
नमस्ते
अलिकति
हजुर,
नमस्कार नमस्कार।
कुरा राखिदिएँ हेर्नु।
हजुरको शुभ नाम चाहिँ?
म चाहिँ लक्ष्मीप्रसाद कुरुङबाङ लिम्बू।
हजुर हजुर।
पहिले चाहिँ हामीलाई पाङमा भनेर चिनिन्थ्यो, तर अहिले हाम्रो वंशावली पुस्ता जोडेकोले गर्दा अहिले चाहिँ कुरुङबाङ भनेर चिनिन्छ।
ए हजुरको घर चाहिँ?
मेरो पुर्खौली घर चाहिँ साँगु ताप्लेजुङ, अहिले धरान 19, तर अब करेन्टली चाहिँ म युकेमा छु, उता कार्यरत छु।
हजुर हजुर। ए अहिले युकेमा हुनुहुन्छ र यो युकेको छुट्टीमा आउनुभएको हजुर?
हजुर, मेरो छोटो छुट्टीमा आउँदाखेरि चाहिँ मैले यो दाईहरूसँग सबैसँग सल्लाह गरेर यो समयमा चाहिँ आएर ठिक्क ओपनिङ गरेर जाउँ भन्ने एउटा होइन प्लान पनि गरेको थियौँ।
ए हजुर। ए हजुर
ठिक्क रोजन भाइले काम पनि सिध्यायो हेर्नु होइन, अहिले सिधेको पनि छ।
हजुर हजुर हो
गर्दाखेरि चाहिँ यस्तो सबै कुरो ठ्याक ठ्याक मिलेछ है।
हजुर
त्यसमा चाहिँ होइन यो सबै इन्टायर टिमको पनि यहाँनिर महत्त्वपूर्ण काम छ होइन, महत्त्वपूर्ण रोल छ।
हजुर हजुर
तपाईँहरू यहाँ प्लस भाइहरू दाईहरू उहाँहरूले होइन दिनरात खटिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो विश्वभरि यो काम चाहिँ होइन सबैले देखिरहेछ, चाहिँ एकदम राम्रो काम भइरहेछ।
ए हजुर
अनि यो सबै काम होइन भइरहेको विशेष अब क्रेडिट जान्छ हाम्रो मेयर साहबलाई होइन, हर्क साहबलाई। उहाँको एउटा जुन एउटा भिजन भयो यो धरानलाई कसरी बनाउने, डेभलप गर्ने होइन, उहाँ जस्तो लिडर पाउनु भनेको I think होइन नेपाल सबै नेपालीहरूले प्राउड गर्नुपर्छ होइन।
हजुर हजुर हजुर। ए हजुर।
त्यस्तो खालको लिडर पायो भने चाहिँ।
हजुर चाहिँ युकेबाट कहिले आउनुभएको थियो हजुर यता नेपाल?
म 2 हप्ता अगाडि हो, 1 हप्ता काठमाडौँ बसेँ अनि फेरि पहाड पनि गएँ।
ए 2 हप्ता अगाडि। ए हजुर। हाम्रो मेयर साहब युके आउनुभएको बेला हजुरहरूको भेट भयो?
थिएँ, भेटेको हजुर, ओल्डसँग भेटेको हो साहबसँग।
ए हजुर हजुर।
अब साहब त अब हामीले त अब डेली फलो गरिन्छ होइन, सबैले चिन्छ, उहाँलाई नचिन्ने को छ र होइन, उहाँको कामलाई नचिन्ने को छ र।
ए हजुर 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 हजुर
उहाँलाई चाहिँ उहाँले एकदम राम्रो गर्नुभयो युकेमा आएर पनि होइन।
हजुर हजुर।
अन्त चाहिँ उहाँलाई पनि भेट्ने इच्छा छ। अब उहाँ फुल्ली होइन कमिटेड मान्छे हो, गर्दाखेरि चाहिँ हेरौँ अब समयले साथ दियो भने भेटिन्छ होला।
ए हजुर
तर म एकदम खुसी छु कि यो काम सक्सेस भयो। मेरो टाइममा ठ्याक्कै आउँदाखेरि र चाहिँ भोलि यसो यसो पूजा गरेर आफ्नो रीतिरिवाज अनुसार अनि त्यसपछि अब स्टिल अब यसको फिनिसिङ हुनु बाँकी छ, त्यो अवश्य भाइहरूले टिमहरूले गरिहाल्नुहुन्छ भन्ने आशा छ।
हजुर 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 हजुर। ए हजुर हजुर हजुर। ए हजुर हजुर। ए हुन्छ, ओके, हवस् त, हवस् त हजुर।
त्यति भन्दै हजुर धन्यवाद, Thank you.
अहिले भर्खरै हामीले यो चौतारा निर्माण गर्नुभएको दाइसँग कुराकानी गऱ्यौँ र यसैको विषयमा हाम्रो रोजन सरसँग पनि थोरै हामी कुराकानी गर्न चाहिरहेका छौँ। यो हजुरको डिजाइन एकदमै युनिक खालको डिजाइन आयो सर। जतिपल्ट हामी आउँछौँ त्यति नै पल्ट फरक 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 डिजाइनहरू हजुरले क्रिएसन गरिरहनु भएको अवस्था छ।
भित्र नि लाउनु है।
यो ठ्याक्कै चौतारा चाहिँ हजुरलाई कसरी निर्माण गर्ने तपाईँको सोच विचार आयो हजुर? यो एकदमै फरक शैलीको छ।
यो चाहिँ के छ भने हामी यो चाहिँ नेचुरल इन्भाइरोमेन्ट हामी सबैलाई मनपर्छ नि त।
हजुर
हामीले बोट बिरुवा लाखौँले बोट बिरुवा रोप्नु भयो नि त।
हजुर हजुर
त्यसले गर्दा हामी नेचुरल यो वनस्पतिबाटै हामी बस्ने पनि यो माथि छाजन पनि बनाऊ भन्ने कन्सेप्ट आयो क्या।
हजुर
खालि बजारबाट लिएर टिनको छाजन लाउने ऊ हुन्छ नि त, यो चाहिँ हाम्रो आफ्नै मौलिकपन हो कि, आफ्नै हाम्रो कला सृजना हो कि, क्रिएसन त्यो चाहिँ हो कि गर्न खोजेको खास।
हजुर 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 हजुर
हामीले अब यो यसरी पनि त छाजन बनाउन सकिँदो रहेछ। एउटा यसले त चौतारा मात्रै भएन नि, यो त सबैको प्रिय एउटा ऊ भयो कि।
हजुर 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 हजुर
हेर्नुहोस् त यो अब रेड पान्डा, उसलाई छाजन त यो युनिक भयो नि त होइन, यसलाई टिन छाइदिएको भए त नराम्रो हुन्थ्यो नि।
हजुर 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 हो
त्यसले गर्दा हाम्रो आफ्नैपन छ कि, हाम्रो कलाको आफ्नै सृजना हुन्छ, क्रिएसन हुन्छ, एउटा क्रिएसन हो है यो कला हो, त्यस्तो हो।
हजुर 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 हजुर। जुन चाहिँ यहाँ तपाईँले रेड पान्डा राख्नुभयो होइन, एकदमै राम्रो देखिएको छ। त्यसै गरी यता पर चाहिँ एउटा इगल, यो पनि एकदमै राम्रो छ।
यो इगल हो।
जुन चाहिँ तपाईँले यहाँ स्थापना गर्नुभयो, यो चाहिँ एउटा लोप उन्मुख अन्तर्गतै पर्दछ होइन?
यो त्यही हो, यो पान्डाहरू पनि त्यस्तै हो, इगलहरू पनि त्यस्तै हो। यो अब उल्लु, यिनीहरू सबै चाहिँ हामीले नेचरलाई चाहिँ रिलेटेड गरेको छौँ, किनकि हामी के अरे एनिमल्सको हामी पनि ऊ हो नि त, फ्यान हो नि त।
हजुर हजुर हो हजुर हजुर
त्यसले गर्दा हामीले वन जङ्गल रोप्यौँ नि त, त्यही भएर यहाँनिर चाहिँ एनिमल्सहरू चराचुरुङ्गीहरू आयो कि।
हजुर हो
अनि अर्को यसको थिम चाहिँ यो थुनेर राखेको हुन्छ नि चिडियाखानामा, उनीहरूको रिहाइको लागि पनि अनसन बसेको हो कि, त्यसरी हेरेको छ यो चाहिँ।
हजुर हो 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 हजुर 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 ए हजुर, एउटा चाहिँ एउटा सन्देश।
सन्देश। अब एउटा सुगा पनि आउँछ, जस्तो पिँजडामा राख्छ नि, पिँजडामा राख्नु भएन कि, यसरी पनि राख्नु, उनीहरूले अनसन गरिरहेको छ सबैले चिडियाखानामा थुनेर राखेको रिहाइको लागि हो।
हजुर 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 हो हो हजुर हजुर हो हो, एउटा सन्देशमूलक पनि भयो।
त्यसरी सोच्दा नि हुन्छ कि, उसले धेरै छ यसको सोच्ने भएर त्यो तरिकाले।
हजुर हजुर ए हजुर। यता भालेहरू पनि राख्नु भएको छ हजुरले।
आउँछ, भाले आउँछ, ड्राइगन छ, सबै छ।
यो यसमा जति पनि अब चौताराहरू यो जसरी निर्माण एकै खालको छाना लाग्ने हो कि हजुर, के छ हजुर यहाँ?
यो तल्लो साइड मात्रै हो, यो तल्लो साइड एउटै खालको आउँछ।
ए हजुर ए हजुर हजुर। यो जस्तै यो पर देखिएकोदेखि यता हजुर ए हजुर, यो माथिको लेभल एउटै हुने ए हजुर।
हो, यो तल्लो साइडदेखि त्यहाँदेखि सुरु हुँदैछ। एउटै हुन्छ।
अहिले काम भइरहेको छ।
अलिक ड्याङड्याङ पनि हाल्नुपर्छ होला मामा है, मुनि त्यो भित्र पर्नुपर्छ। ए हो, ए हुन्छ, हस् हस्, धन्यवाद। भोलि हामी आउँछौँ यहाँ।
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै हाम्रो रोजन राईले यो जुन चौताराहरू निर्माण गरिएको छ, यो माथि एउटा पिँडालुको पातको आकृति दिएको छ भने तल पान्डा र पल्लोमा चिल राखिएको छ। त्यसै गरी पल्लो साइडमा चाहिँ उल्लु राखिएको छ। यो एउटा निकै नै लोपोन्मुख पशु पन्छीहरूलाई संरक्षण गर्नको निम्ति एउटा सन्देशमूलक ढङ्गले यहाँ चौतारा चाहिँ निर्माण गरिएको भन्ने उहाँले जानकारी हामीलाई दिनुभयो। आदरणीय दर्शक महानुभावहरू, यो एकदमै समय अनुकूल र समय सापेक्ष रहेको छ भन्ने हामीलाई लाग्छ। किन भन्नुहुन्छ भने यहाँ चारैतिर वृक्षारोपणहरू गरिएको छ। यो चारैतिर वृक्षारोपणहरू गरेको ठाउँमा यी लोप उन्मुख भएका पशु पन्छीहरूको स्याम्बलिक राख्न पनि एउटा राम्रो सन्देश हो। किनकि यहाँ तपाईँलाई देखिरहेका छौँ जुन चाहिँ एकदमै राम्रो हिसाबले यहाँ राखिएको छ।
हेर्नु त यहाँ
हजुर हजुर
ह्यामर फलाम भयो,
निकै
केही हुँदैन यो। त्यस्तो हो।
बेस्ट।
ए पातलो बनाएर बनाएको हुन्छ नि त, कति त त्यो डमीहरू रिसोर्टतिर राखेको दुब्लो पातुलोहरू, त्यो इन्डिया धोती कल्चरहरू लिएर त्यो चाहिँ छुँदा पनि फुट्छ क्या, धुलो पर्छ।
हजुर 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 हो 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 हो। अब जुक न जुक रहने भयो यहाँ।
यिनीहरू त्यस्तो हुँदैन।
हजुर, जे होस् यसो हाम्रो यहाँ घुम्न आउनुहुने हाम्रा चाहिँ पर्यटक जीवहरू चाहिँ यसो पानी परेको बेला पनि त्यहाँ यसो बस्न मिल्यो।
मजाले ओतिन्छ, ठ्याक्क ओत पनि हुन्छ। अब यो घाममा पनि पानीमा पनि सानो पानीमा
हजुर।
त्यस्तो छ।
जस निकै।
यसले धरानको पर्यटकलाई चाहिँ ठुलो टेवा पुगोस् भन्ने उद्देश्य छ।
हजुर हजुर हजुर।
दाताहरूलाई धेरै धेरै धन्यवाद, किनकि उहाँहरूले धरानको लागि चाहिँ पर्यटक हब बनाउनको लागि पर्यटकहरूलाई चाहिँ भित्रिने एउटा ठुलो वातावरण बनाउनलाई चाहिँ दाताहरूको ठुलो भूमिका छ।
हो हो हो। हजुर हजुर। हो हजुर
यो उहाँहरू हेर्नुहोस् त भोलि जाँदै हुनुहुन्छ, उहाँहरूको अझै मैले ढिलो गरिदिएँ, उहाँहरूको चाहिँ अब अन्तिम डेट पर्सि उहाँहरू के फिर्दै हुनुहुन्छ, अस्तिदेखि पर्खेको यो दुईवटा तिनजना अरू पनि हुनुहुन्छ, फिरेर जानुभयो।
हजुर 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 हजुर।
अब मैले त्यो समयमा गर्न सकिनँ कि, र अब चाहिँ उहाँहरू पाला पाला आउँदै आफ्नो तरिकाले यहाँको आफ्नो रीति अनुसार यसो फुलमाला पितृहरूलाई सम्झिने होइन, त्यस्तो छ।
ए हजुर हजुर। ए हजुर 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 हजुर
अब एउटा उहाँहरूको पितृहरूलाई सम्झेर बनाइदिनु भएको छ नि त, यो चाहिँ एउटा के छ भने शक्ति प्राप्त हुन्छ उहाँहरूलाई पनि।
हजुर हजुर हजुर
एउटा धर्म त्यस्तो रहेछ कि चौताराहरू भनेको पाटी पौवाहरू बनाइदिनु भन्छ नि पहिला, त्यो रहेछ कि।
हजुर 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 हजुर
अब मानिसहरू यहाँ आएर पर्यटकहरू आएर बिसाउँछ कि, घुम्नु त आउँछ अनि बस्नु त पऱ्यो नि त।
हजुर हजुर हजुर
अनि जति उहाँले रेस्ट लिनुहुन्छ उति त्यो चाहिँ शक्ति र आशीर्वाद चाहिँ उहाँको परिवारहरूलाई मिल्छ, हामीलाई त्यस्तो रहेछ।
हजुर हजुर। हो।
चौताराको छुट्टै उ छ यसको कथा।
यो हजुरहरूले सुरुवात गर्नुभएपछि यो लहर चलिरह्यो।
अहिले के छ भने चौतारा त बनाइरहेकै हो, पहिला पनि गरिदिएको छ।
हजुर
जस्तो हामी पाथिभरामाथि मन्दिर जान्छौँ, त्यो बाटैभरि चौताराहरू बनाइदिएको छ। अनि तल त्यो जङ्गलतिर जान्छौँ, त्यता पनि चौतारा बनाएको छ। तर कति त बेवारिसे छ के, बनाइदिनु हो 5-6 लाख खर्च गरेर, अब त्यो मान्छे बस्ने पनि हुँदैन, अब त्यतिकै हुन्छ नि त।
हजुर। हो
तर यहाँको चौतारालाई चाहिँ उहाँहरूको फ्यामिलीलाई पनि चिनाइराखो, उहाँहरूको आफ्नो आफन्त उहाँहरू पनि यो संरचना रहिन्जेलसम्म जीवित हुनुभयो दाताहरू।
हजुर। हो हो। हजुर हजुर हजुर
हेर्नुहोस् है, यो संरचनाले फेरि धरानलाई पनि ठुलो टेवा पुग्यो, एकदमै यहाँ परिपूरक छ, त्यस्तो छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा
यो झट्ट आउँदाखेरि पनि टाढाबाट हेर्दाखेरि चौतारा जस्तो नदेखिने।
देख्दैन। अब चौतारा मात्रै भनेर मान्छेले भयो भने त चौतारा के फोटो खिचेर जाने भन्ने हुन्छ नि।
हो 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 हजुर हो
यो चौतारामा चाहिँ सेल्फी खिचेर जाने हो कि। अब यो इगलमा कतिखेर पालो आउँछ र अर्को मान्छे आएर बस्ने, त्यस्तो चाहिँ यो सबैको प्यारो त्यस्तो छ।
हजुर। हो हो। हजुर हजुर हजुर।
दाताहरूलाई मुरी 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 धन्यवाद दिनुपर्छ, त्यस्तो छ।
हो। हजुरले सुरु जति पछिल्लो खेपको अपडेटहरूमा आउँदै गर्नु हुँदाखेरि बनाउँदै जाँदै हुनुहुन्छ, त्यति नै नयाँ नयाँ कुराहरू आइरहेको अवस्था छ अहिले।
मैले काम गर्दा नयाँ मात्रै गर्छु म, फेरि त्यस्तो म एउटा कलाकार हो नि त, सृजना गर्नुपर्छ क्या है।
हजुर। हो हो हो। हजुर हजुर
अब अरूको कपी गर्न मन लाग्दैन म, फेरि जे गर्दा नि आफ्नै खालको छुट्टै होस्।
हजुर। हो हजुर।
पछि मेरो घर बनाउनु छुट्टै चराको गोरु जस्तो बनाऊ भन्दैछु गर्छु क्या त्यो पछि।
अब यहीँ तलबाट हेर्दै हेर्दै आउँदाखेरि यो गेटदेखि माथि र हेर्दै आउँदाखेरि पनि फरक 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 टक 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 टक।
अब यो गेटको कन्सेप्ट मैले छुट्टै गरेँ, त्यसलाई चाहिँ त्यो पनि नेचुरल थिममा गरेको हो, त्यो सबैको प्यारो भइसक्यो।
हजुर हजुर।
अब त्यहाँदेखिको अब यो फुल स्मारक, यो फुल स्मारकले त अब वर्ल्ड रेकर्डै राखिसक्यो।
हो हो। हजुर हो।
यति धेरै ढुङ्गे गमला त अब छँदै छैन कहीँ, यत्रो मिहिनेत गरेँ नयाँ कन्सेप्टमा।
हो हो हजुर हजुर
यो चौताराले अर्कै वर्ल्ड रेकर्ड राख्छ, गिनिज बुकमै नाम लेख्नु परेन कि, तर वर्ल्ड रेकर्ड राख्छ यिनीहरूले।
हजुर हजुर हजुर। हो हो हो।
अब हेर्नुहोस् है, त्यस्तो त्यो छ।
हजुर हजुर। हो। अनि यो जुन बनाउँदै गर्नुभएको यो चाहिँ के रहने रहेछ?
यहाँ झन् खतरा छ, यहाँको त कुरा गर्दिनँ अहिले, पछि आएर आएर हेर्ने।
ए हजुर हजुर हजुर। यो चाहिँ
यहाँ भनिहाल्यो भने मजै आउँदैन। यहाँ यस्तो छ कि तपाईँको यो मेरो हात भनेर हेर्ने सबैले, जो आए पनि मेरो एउटा हात छ, यो श्रम संस्कृति बनाउनको लागि मेरो पनि हात छ भनेर भन्ने हो।
ए हजुर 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 हजुर। ए हजुर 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 हजुर।
तपाईँको हात छ, सबैको हात हुन्छ त्यहाँ चाहिँ, हातले चाहिँ मैले सबैको हात रहन्छ।
हो हो। अब त के पनि हुने भयो भने तपाईँको जति पनि यो नयाँ नयाँ संरचनाहरू निर्माण हुँदै हुँदै गराउँदै ल्याउँदै हुनुहुन्छ होइन, त्यति नै अब नयाँ के आउला त भन्ने हिसाबले पनि तपाईँलाई चाहिँ अब लेसनको रूपमा हेर्ने भयो क्या सबैजनाले।
होइन, काम गर्दा युनिक गर्नुपर्छ, त्यसले पर्यटन प्रवर्धनको लागि टेवा पुगोस् होइन।
हजुर हो हो। हजुर।
कुनै संरचना बनाएर त्यो एकलौटी त्यो एक खालको त्यो स्वार्थ मात्रै नहोस् के हाम्रो संरचनाहरूमा त्यो हो।
हो हो हो। हजुर हजुर हो हो हो।
यदि त्यो स्वार्थ मात्रै राखेको भए यस्तो चौतारा बनाइराख्नु मलाई के टेन्सन, के मिहिनेत गरिराख्नु, ए दुःख गरेर कम त दुःख छ।
हो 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 हजुर हो। हजुर हजुर
यो चौतारा बनाउनको लागि कति दुःख भयो भन्ने कुरो त मलाई थाहा छ नि होइन।
हजुर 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 हजुर
अब त्यो नगरेर चाहिँ चौतारा बनाइदिने हो, दाताले पैसा दिइहालेको छ भनेर अब एक खालको ड्याङ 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 बनाएर सिमेन्टको चौतारा जस्तो पनि टिन छाएर हिँड्दा भइहाल्थ्यो नि होइन, पर्दैन थियो, अस्ति सकिन्थ्यो।
हजुर हजुर हो हो, यतिन्जेलसम्म खटिरहनु पनि नपर्ने। हजुर
तर त्यो होइन, यसमा चाहिँ स्वार्थ छैन, निस्वार्थ, दाताहरूको नि स्वार्थ छैन, निस्वार्थ, हामी तपाईँहरूको सबैको निस्वार्थ तरिकाले काम गरेका छौँ यहाँ।
हजुर
त्यो छ, त्यसले गर्दा यो एउटा संरचना त्यस्तो बनोस् कि जुन उहाँहरूले दाताहरूले गरेको सहयोगले यहाँको कुनै पनि संरचनाहरू नराम्रो पक्कै पनि कसैले भनेको छैन, त्यो नै श्रेय होस् दाताहरूको लागि पनि क्या।
ए हजुर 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 हजुर।
त्यस्तो त्यसरी हेर्छु म चाहिँ।
ए हुन्छ सर, तपाईँको व्यस्तताको समय बावजुद पनि समय उपलब्ध गराउनु भयो, त्यसको लागि विशेष यहाँलाई धन्यवाद।
हस्, अलिक व्यस्तै छ यहाँ, रातिसम्म सक्नु छ है। ल ल ल, हस्, thank you.
फेरि फेरि भोलिका दिनका अपडेटहरूमा हजुरसँग कुराकानी हामी गर्दै जानेछौँ।
अवश्य अवश्य यो भिडियो अलिक सेयर गरिदिनुहोस् है हाम्रो।
ए हुन्छ हुन्छ, हवस् त हजुर, हवस् त।
हुन्छ, thank you.
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै हामी यो रोजन आर्टका प्रोपाइटर रोजन राईज्यूसँग कुराकानी गरेका छौँ, जुन चाहिँ यो अहिले तपाईँहरूलाई देखाइरहेका छौँ। यो एउटा युनिक खालको चौतारा निर्माण भएको छ, जसको विषयमा उहाँहरूले यहाँ ब्रिफिङ गर्नुभएको थियो। यहाँहरूले पनि उक्त कुराहरू सुनिदिनु भयो भन्ने पूर्ण आशा र विश्वासका साथ म यहाँहरूमाझ बिदा चाहन्छु र उहाँहरूको कलालाई यहाँहरूले पनि हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला, साथै लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्दै यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद।